यहाँ सुन्नु, ए तपाईँ चुप लाग्नु, तपाईँ छोड्नुहोस्, तपाईँ सुन्नु, किन है तपाईँ बढी कुरा गर्ने किन?
तपाईँको सर्वोच्चमा दिएको होइन, तपाईँ हात नलगाउनुहोस् है सफलजी, हात नलगाउनुहोस्, विचार गर्नुहोस् है, हात नलगाउनुहोस्, वैचारिक रूपमा बहस गर्नुहोस्।
तपाईँ सर्वोच्च हो, किन नलाउने? तपाईँ सर्वोच्च हो, तपाईँ सर्वोच्च हो त, सर्वोच्चको अगाडि आएर सर
सर्वोच्चमा तपाईँले कुन रूपमा रिट दिनुभएको छ थाहा छ?
तपाईँले कानुन पढ्नु भएको छ?
कानुन पढाएको छु नि, हो कानुन पढ्या, हामीले पढ्नुपर्छ सर, कानुन पढ्छु नि हामी।
तपाईँ कानुनको मान्छे होइन, चुप लाएर बस्नुहोस्, तपाईँ ठाउँमा बस्नुहोस्। हेर्नु, अस्ति पनि त्यसै भन्नुहुन्थ्यो तपाईँहरू, उसको नागरिकता कायम हुन्छ भन्नुहुन्थ्यो, सर्वोच्चले घाममा सुकायो नि, एकचोटि चेत्नुहोस् क्या तपाईँहरू, चेत्नुहोस्।
होइन, नागरिकता पुनः प्राप्ति गरिसकेको छ सफलजी, उहाँको वकिलहरूले भनिराख्नु भएको छ कुनै पनि हालतमा, उहाँका रविका वकिलले भन्नुभएको छ, रविका वकिलले भन्नुभएको छ होइन सफलजी, होइन।
ए छोडिदिउँ, होइन होइन, नागरिकता हो पुनः प्राप्ति ए तपाईँ वाहियात कुरा नगर्नु न, तपाईँलाई मात्रै आउँछ क्वेसन गर्न, तपाईँलाई मात्रै क्वेसन गर्न आउँछ? एउटा क्यामेरातिर सधैँ पत्रकार भन्छ
अनि के देखाउनु पर्यो तपाईँलाई? के पत्रकारको कार्ड देखाउनु पर्यो?
होइन त, कार्ड सार्ड कहाँबाट ल्याउनु तपाईँले कार्ड?
तपाईँ यस्तो हावा यसरी तपाईँ सफलजी, तपाईँ आफ्नो हैसियत अर्थात् आफ्नो क्षेत्राधिकारभन्दा बाहिर जानुहुन्छ, तपाईँ आफ्नो उत्तर दिनुहोस्, के गर्नुहुन्छ, के गर्नुहुन्छ भन्नुहोस्, ल भन्नुहोस्, यो सम्भावना छ भन्नु खोज्छ।
यस्ता कुरा होइन। मैले सुन्नु, मैले तपाईँलाई सुन्नु सुन्नु सुन्नु, तपाईँ आफ्नो ठाउँमा बस्नुहोस् है, तपाईँ ठाउँमा बस्नुहोस्। तपाईँहरू पत्रकारहरूलाई के गर्नुपर्छ मलाई पनि थाहा छ, बुझ्नुभयो? ठुलो कुरा नगर्नुहोस्। तपाईँले मैले के भन्न खोजेको छु भने होइन, खारेज गर्नु हुँदैन, त्यसले फेरि तपाईँको 21 जना पुर्याएर उहाँले पुनः दर्ता गर्नुपर्छ। त्यो त्यो पार्टीलाई खारेज गर्नुपर्छ। भोलि मेरो पनि पार्टी छ होइन, म एउटा पार्टीको चेयरम्यान, सुप्रिम लिडर भएको हिसाबले मैले पार्टी खारेज गर्नुपर्छ, खानुपर्छ भने होइन, त्यहाँ विधि विधान पुगेको छैन। एकजना थपेर रवि लामिछाने बाहेकका एकजना थपेर 21 जना पुर्याएर चाहिँ पार्टी दर्ता गर्नुपर्छ।
अब उम्मेदवारी विरुद्ध 2 दिनको दाबी विरोध हुन्छ, अब दाबी विरोधमा रवि लामिछाने उम्मेदवारी हुन नपाउने भन्ने सम्भावना देख्नुहुन्छ?
युवराज सफलको उजुरी गइसक्यो त, ज्यानै गइसक्यो, उजुरी गइसक्यो, सारा मिडियामा आइसक्यो, तपाईँ कहाँ दुनियाँ
होइन, उजुरी त गयो, उजुरी उप कस्तो किसिमको निर्णय आउने, निर्णय त आएको छैन नि त, निर्णय पनि आइसक्यो।
होइन? निर्णय आउने टाइम हुन्छ, त्यो आउँछ। यदि धारा 391 को खिलाफमा गएर त्यहाँका चाहिँ तपाईँको प्रमुख निर्वाचन अधिकृतले काम गर्छन् भने अब तिनका हात खुट्टा भाँचिन्छ, तिनले आफ्नो हात खुट्टामा फलाम लाउने हो कि के गर्ने हो, त्यो कुरा विचार गर्नु पर्यो।
होइन, यसरी अराजक नबन्नुहोस् है सफल, हात खुट्टा बाँच्ने छुट कसैलाई छैन है।
के का अराजक होइन, युवराज सफलले भाँच्छ ल।
सर्वोच्चको अगाडि आएर तपाईँ हात खुट्टै भाँच्ने कुरा गर्ने,
ए सर्वोच्च होइन, प्रधानमन्त्री कार्यालय अगाडि गएर भन्दैछ म जाने हो तपाईँले
त्यसो भए हात खुट्टा बाँच्ने भयो न्यायिक निकायमा किन आउनु भएको?
होइन, त्यो न्यायिक निकाय त्यसो नि त।
हात खुट्टा बाँच्ने भएपछि हात खुट्टै बाँच्न जानु नि
मेरो कुरा सुन्नु न, संविधानको धारा 291ले उहाँलाई अयोग्य भन्छ नि त, त्यो हुँदा हुँदै ए मेरो कुरा सुन्नु न, त्यो हुँदा हुँदै त्यो प्रमुख निर्वाचन अधिकृतले चाहिँ तपाईँको उसलाई उन्मुक्ति दिन्छ भने तिनी हात खुट्टा नबाजेर हजुर नमस्कार भने फुलमाला लाउने त भनाइको अर्थ कानुन मिच्नु भएन।
हो। बरु 291 को व्याख्या गर्नुहोस् न। अनि तपाईँले हात खुट्टा भाँच्दाखेरि अरूले चाहिँ तपाईँलाई प्रतिकार गर्दैनन् त, अरू तपाईँको अगाडि कर जोडेर नमस्कार हजुर भनेर बस्छन् नि होइन?
होइन, त्यो त भिडे भयो त आयो हुन्छ त, चुनौती दिन्छु म, गैर कानुनी।
तपाईँ भिड्न तयार हुनुहुन्छ होइन?
ए भिड्छु त म, भिडेर आएको त, युवराज सफल भाग्ने भएबाट होइन त, भिड्छ नि त युवराज सफल।
तपाईँ के रूपमा भिड्नुहुन्छ? नैतिकताको आधारमा भिड्नुहुन्छ कि तपाईँ बौद्धिक रूपमा भिड्नुहुन्छ कि फिजिकल रूपमा भिड्नुहुन्छ कि कसरी भिड्न खोज्नु भएको?
बौद्धिक रूपमा होइन, बौद्धिकतासँग बौद्धिकसँग, फिजिकल रूपमा फिजिकल रूपमा, बन्दुक लिएर, भाला लिएर, खुकुरी लिएर, लट्ठी लिएर, विचार लिएर, एउटा औँला उठाएर जसरी पनि परिस्थिति होइन।
बन्दुक त हिजो बोकेकै हो तपाईँले होइन?
त्यो अहिले बन्दुकको कुरा नगर्नु अहिले भर्खर
होइन, अहिले जुन रूपमा रवि लामिछानेले हिजो मात्रै अभिव्यक्ति दिनुभएको छ, मलाई मारिदिए हुन्छ, अब अन्तिम केही पनि रहेन, तपाईँहरूले यसरी खेद्नु पर्ने कारण के?
होइन, उहाँलाई तपाईँ अहिले अलिक ढिलो आउनुभयो, मैले अघि पनि भनेको थिएँ, रवि लामिछानेले अमेरिकातिरबाट पार्टीको नाम लिनु, चुनाव चिन्ह अमेरिकाबाट, झन्डा युरोपियन युनियनबाट कति हजार डलर खाएको छ, त्यो डलर खाएर पार्टी खोलेको हुनाले त्यो सम्झौता अनुसार यदि उहाँले काम गर्नु भएन, गर्न सक्नु भएन भने युरोप र अमेरिकाले रवि लामिछानेको हत्या गर्छ। त्यही भएर युवराज सफल भन्छ रवि लामिछाने दाईलाई सुरक्षा दिनुपर्छ र नेपाल सरकारले अब उहाँलाई विशेष फोर्स पठाएर सुरक्षा गर्नुपर्छ। युवराज सफलको कारण आत्मदाह गरी भनेर त्रिशुलीमा गएर दाईले हाम फाल्नु होला, तपाईँहरूले जनतालाई भनिदिनुहोस्।
रवि लामिछाने जस्तो व्यक्तिले आत्महत्या गर्छन् त,
उहाँको कुरा सुन्नु भएन, उहाँ एकदम त्यो त हिजोको सभा उहाँको इन्टरभ्यू सुन्नु भएन, अघि भन्नुभयो नि तपाईँले मलाई होइन, ए त्यो रवि लामिछानेलाई मैले मान्छे होइन, उहाँलाई मान्छेको मान्छे पनि गर्ने होइन, मलाई मतलब भएन।
त्यत्रो हिम्मतिलो निडर मान्छे, तपाईँलाई त मान्छे गर्नु भएको छैन उहाँले।
युवराज सफलले चाहिँ नागरिकता दिलाइदियो, मलाई त बा भन्नुपर्ने अनि उहाँले त्यो नागरिकता त मैले दिलाइदियो नि त, त्यो त उहाँले बुझ्छ।
तपाईँले धेरै खेतो खन्नुभयो भनेर उहाँका समर्थकहरू एकदम आक्रोशित छन् तपाईँविरुद्ध, तपाईँलाई भेट जहाँ भेट्यो त्यही कुट्छु पनि भन्ने अभिव्यक्ति आएका छन्।
अनि गएर अब खै त आयो हुन्छ, खोइ कोही छ त ल खुला छमा कोही छ त ल छोएर देखाउन त एकचोटि ल।
खुल्ला चुनौती हो तपाईँको।
हो चुनौती हो ल।
अब सफलजी, तपाईँले रिट दर्ता गर्नुभयो होइन, बारम्बार तपाईँले नागरिकताको विषयमा उठाउनुभयो, ठिक छ, एक हिसाबले टुङ्गो लाग्यो, तर तपाईँ यति साह्रो किन लाग्नु भएको?
कति साल होइन, उहाँले दुईवटा पासपोर्ट बनाउनु भएको हो, त्यो
पासपोर्टको त न्यायिक निकायले छानबिन गरेन,
सरकारी वकिल कार्यालय न्यायिक निकाय हो, प्रहरी न्यायिक निकाय हो कि त्यो
प्रहरीले छानबिन गरेको तपाईँ मान्नुहुन्न? न्यायिक निकायको अङ्ग होइन तपाईँले भन्न खोज्नुमा क्या?
प्रशासनिक निकाय हो त्यो।
अनि न्यायिक निकायको अङ्ग होइन, तपाईँले पढ्नुभयो, कति क्लास पढ्नुभयो भन्नु त?
तपाईँले पढ्नु भएकै छैन, तपाईँ यो पढाइको कुरा तपाईँले पढेको छैन, अहिले लाज हुन्छ, नबोल्नुहोस्।
किन है न्यायिक निकायको अङ्ग के हो?
होइन होइन, तपाईँले पढेको छैन क्या, लाज हुन्छ, प्लिज।
होइन, तपाईँ यसरी उन गर्नुहोस् है।
भयो भयो, होइन होइन, तपाईँले वाहियात कुरा नगर्नु न।
तपाईँले नपढेको भन्दैमा अरूले पनि नपढेको हुन्छ
यो क्यामेरा अफ गर्नुहोस्, तपाईँ यो क्यामेरा अफ गरेर तपाईँ घर जानुहोस् है, बुढीलाई सघाउनुहोस्, घरमा सघाउनुहोस्, अरू कुरा नगर्नु।
होइन? सफलजी, तपाईँ उत्तर दिन नसकेर यसरी आरोप नलाउनु है, प्रत्यारोपण नउत्रियोस्, उत्तर दिनुहोस्।
होइन, मेरो कुरा यहाँ सुन्नु, तपाईँले एउटा कुरा सुन्नु, यो सर्वोच्च अदालत न्यायिक निकाय हो, सरकारी वकिल होइन। जिल्ला अदालत, उच्च अदालत, विशेष अदालत, यिनीहरू चाहिँ न्यायिक निकाय हो होइन,
छानबिन गर्ने निकाय कुन?
त्यो प्रशासनिक निकाय हो नि त।
अनि प्रशासनिक निकायले छानबिन गरेको तपाईँ मान्नुहुन्न होइन? त्यसो भए
मैले मानिन सर्वोच्च मुद्दा हालिसकेँ, पेशी चढिसक्यो, ठुलो कुरा गर्ने सर्वोच्च गएर भन्नु तपाईँ।
अनि तपाईँ प्रशासनिक निकायको छानबिनलाई नमान्ने तपाईँ को हो? प्रशासनिक निकायभन्दा माथिल्लो निकाय हो तपाईँ?
म युवराज सफल हो, थाहा छ, युवराज सफल हो त म थाहा नि त।
कुन निकाय हो तपाईँ? कहाँबाट परिचालित हुनुहुन्छ?
युवराज सफल नेपाली जनताबाट परिचालित, युवराज सफलकै हात छ, नेपाली जनताको हात छ, आशीर्वाद छ।
तपाईँको शिरमा कसको हात छ भनिदिनुहोस्। अब के गर्नुहुन्छ अलिकति बताइदिनुहोस्।
अब होइन, सम्मानित सर्वोच्च अदालतमा गोर्खा रिट परेको छ, यसको सुनवाईका कार्यक्रमहरू सुरु भएको छन्। हामी त सर्वोच्चले नै उहाँलाई क्लिन चिट दियोस् या निर्दोष भने पनि दोषी भने सर्वोच्चले भनोस्। यहाँ ल्याइसकेपछि भागेर उम्रिने ठाउँ छैन। सम्मानित सर्वोच्च अदालतले कानुनमा टेकेर फैसला गर्यो भने हामी त्यसको सम्मान गर्छौँ। रवि दाइले पनि सम्मान गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
यदि सर्वोच्च अदालतले तपाईँको यो उजुरी खारेज गरिदियो भने भोलि केही गरी तपाईँ के गर्नुहुन्छ?
ए तपाईँ जस्तो एउटा चौथो अङ्गले सर्वोच्च अदालतमा होइन होइन, तपाईँले होइन, तपाईँ को त?
अनि योभन्दा अगाडि भएका छन् है सर, युवराज सफलजी, योभन्दा अगाडि भएका छन् धेरै।
तपाईँ कुन चाहिँ विदेशीको दलाल हो? नेपालको सर्वोच्च अदालतमा क्वेसन उठाउने तपाईँ, आशंका गर्ने तपाईँ, खारेज गरिदियो भने प्लिज प्लिज तपाईँले भन्न मिल्दैन।
मैले प्रश्न उठाएको छैन,
सर्वोच्च अदालतले चाहिँ त्यो होइन, सर्वोच्चले चाहिँ तपाईँको रिट खारेज।
छानबिन सकियो भनेर ठिक छ भनिदियो भने के गर्नुहुन्छ? तपाईँको उजुरी फेरि रवि लामिछाने विरुद्ध होइन, तपाईँको उजुरी के हो थाहा छ?
ए तपाईँ को त? तपाईँ को त? तपाईँ न्यायाधीश हो? तपाईँको सर्वोच्च यहाँ सुन्नुहोस्, सर्वोच्चको अगाडि आएर तपाईँले चाहिँ यहाँ सुन्नु, ए तपाईँ चुप लाग्नु, तपाईँ छोड्नुहोस्, तपाईँ सुन्नु, किन है तपाईँ बढी कुरा गर्ने किन?
आफ्नो उजुरी नै पढ्नु भएको छैन, रिट पढ्नु भएको छ तपाईँको सर्वोच्चमा दिएको होइन। तपाईँ हात नलगाउनुहोस् है सफलजी, हात नचलाउनुहोस्, विचार गर्नुहोस् है, हात नलगाउनुहोस्, वैचारिक रूपमा बहस गर्नुहोस्।
तपाईँ सर्वोच्च हो, किन नलाउने? तपाईँ सर्वोच्च हो, तपाईँ सर्वोच्च हो त? सर्वोच्चको अगाडि आएर सर
सर्वोच्चमा तपाईँले कुन रूपमा रिट दिनुभएको छ थाहा छ? आफ्नो रिटको प्रकृति नै थाहा छैन तपाईँलाई,
तपाईँ को त?
थाहा छ?
तपाईँको के पत्रकार?
तपाईँले के भन्नुभएको छ भने महान्यायाधिवक्ताले दिएको सफाइ चाहिँ भएन कानुन सम्मत भन्नुभएको छ। तपाईँले रवि लामिछानेलाई दोषी हो, रवि लामिछाने कारवाही गर भनेर रिट दिनुभएको छ, अनि तपाईँले दिएकै गलत छ
तपाईँले पढेकै रहेछ होइन? तपाईँले पढेको छैन, त्यो त पछि थाहा हुन्छ होइन। तपाईँले सर्वोच्च अदालत अगाडि उभिएर सर्वोच्चले रिट खारेज गर भन्ने किन नफैलाउने?
होइन? तपाईँ यसरी भरम नफैलाउनुहोस् है। बाहिर जुन रूपमा तपाईँले निवेदन दिएको कुरा गर्नुभएको छ नि, भित्र त्यो डकुमेन्ट पुगेको छैन
होइन, किन होइन, किन? ए तपाईँले भनेर हुन्छ नचाहिने गफ गर्ने। युवराज सफलले काँचो कामै गर्दैन नि, हामी ढङ्ग पुर्याएको छौँ, रीतपूर्वक छ, त्यही भएर दर्ता भइसक्यो त।
होइन? तपाईँ चाहिँ रविलाई चाहिँ अहिले होइन सुन्नुहोस्, अहिले रविको आरोप के छ भने तपाईँ चाहिँ रविलाई सरासर चितवन 2 मा हराउनलाई यो जुन रूपमा खेलिराख्नु भएको छ, गेम खेलिराख्नु भएको छ भन्ने आरोप छ तपाईँको।
उहाँको लाखौँ समर्थक छन्, अनि त्यस्तो व्यक्तिलाई युवराज सफलले हराउन सक्छ त? त्यो लाखौँ जनतालाई अविश्वास गर्ने तपाईँले? म उहाँलाई नमस्कार गर्छु। किन गर्छु भने उहाँहरू जनता हो, मतदाता हो। पार्टी रविलाई जिताउनुहोस्, प्रचण्डलाई जिताउनुहोस्, सफललाई जिताउनुहोस् या साहिल केसीलाई जिताओस्, मतलब छैन।
हजुर
तर युवराज सफलले तपाईँको कानुनको सम्मान गर्छ। उहाँ उठ्नै पाउनुहुन्न, त्यस्तोलाई किन हराउने, बेकार कुरा गर्ने? तपाईँले संविधान पढे भने पढेर आउनुहोस्।
हजुर, होइन होइन, उठ्न पाउने र नपाउने युवराज सफलले यहाँ सडकमा उभिएर गर्ने निर्णय होइन, कानुनी प्रक्रियामा जान्छ। तपाईँ धेरै निर्णय नदिनुहोस् है।
हेर्दै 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 जानु न, हेर्दै जानु न, हेर्दै जानु
अनि तपाईँ यति ढुक्क कसरी हुनुहुन्छ भने 50-50 हुन्छ मान्छे, कुनै पनि
सर। नै 100 उठ्न पाउनुहुन्न। 100 के को कि 1 लाख% भनेको छ अझ मैले।
1 लाख% नै हुँदैन, तपाईँ 100% भन्दा बढी पर्सेन्ट
हजुरलाई मैले सोधेँ होइन, तपाईँ पत्रकार हो?
होइन। ओ युवराज सफलजी, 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 हेलो सफलजी, अरूसँग अब कसरी हुन्छ अलिकति बताइदिनुहोस्।
तपाईँ चुप लागेर बोल्नुहोस्, तपाईँसँग सरोकार होइन। हजुर
त्यही 91 मात्रै लाग्छ भन्ने हो तपाईँको?
हजुर, 291को कुरा छ। अर्को कुरा पासपोर्टको केसमा सुन्नु, भोलि सुन्नु, भोलि सर्वोच्चले भोलि तपाईँको ठिक छ रवि लामिछानेलाई पक्राउ गरेर मुद्दा चला भन्यो भने उहाँ मामा गरेर जानुहुन्छ कि ससुराली गरेर जानुहुन्छ?
291को गलत व्याख्या गर्नुभयो भन्ने छ, के हो व्याख्या गरिदिनुहोस्।
त्यो हेर्नुपर्छ तपाईँले।
यदि मुद्दा चलाउन नचलाउनु पर्ने प्रकृति देखिएन भने
तपाईँले आएर गर्नुहुन्छ, विदेशी दलालले आएर गर्छ, यत्रो प्रमाण हुँदाहुँदै तिनलाई बाँच्न पर्दैन, तिनलाई बाँच्न पर्छ कि पर्दैन?
ए त्यसो भए त्यसरी कानुनले रविको
तिनलाई बाँच्न पर्छ कि पर्दैन?
पक्षमा सफाइ दियो भने तपाईँ चाहिँ त्यो विदेशी हुने भयो होइन?
होइन, सर्वोच्चलाई तपाईँ अपहेलना नगर्नुहोस् है।
मैले गरेको छैन, तपाईँले गर्दै हुनुहुन्छ।
होइन, सर्वोच्चले ठिक गर्छ, राम्रो गर्छ भन्दैछु।
तपाईँ सर्वोच्चको अगाडि आएर हात खुट्टा भाँच्ने कुरा गर्नुहुन्छ, हामीले चाहिँ बोल्दाखेरि तपाईँ
के बाँच्छ त? होइन, बाँच्छ। न्यु कानुनको विरुद्धमा जानेको हात खुट्टा भाँच्छ। यसमा कतिपटक हजार पटक कसलाई गृहमन्त्री प्रधानमन्त्री कसलाई देखाउनुपर्छ, सिआइए र कसलाई देखाइदियो हुन्छ, युवराज सबको रौँ पनि हलिँदैन। अर्को हजुरले एउटा कुरा सोध्नुभयो, 291मा के छ भन्नुभयो नि। 291मा के छ भने कुनै पनि नेपाली नागरिकले विदेशको स्थायी बसोबासको अनुमति पत्र लिएको छ भने उनले त्यो निर्वाचनमा लड्न, मनोनीत हुन, यताउता निर्वाचित हुन पाउँदैन। तर त्यागेको 3 महिना त्यागेको जान तपाईँले त्यो त सर्वोच्चले खारेज गरिगयो नि, तपाईँले पढ्नु भएको छैन?
त्यागेको 3 महिना 18मा त्यागेको 2018मा सर, अहिले कति भयो हेर्नु त। अनि 18मा त्यागेको कुरा खारेज गरेको छैन नि।
किन खारेज गर्यो? होइन, त्यो स्वीकार्य भए त हामीले मुद्दा हारिहाल्थ्यौँ नि।
सबैले यतिखेर जेलमा हुन्थ्यो, ठुलो कुरा गर्ने।
तर नागरिकता पुनःप्राप्त नगरेको मात्रै भयो कि त्रुटि, बुझ्नुभयो नि?
ए
नगरेको त्रुटि भयो तर त्यागेको त्रुटि भएको छैन है।
तपाईँले कुनै होइन, तपाईँले कानुन पढ्नु भएको छ?
कानुन पढाएको छु नि, हो कानुन पढ्या, हामीले पढ्नुपर्छ सर, कानुन पढ्छु नि हामी।
तपाईँ कानुनको मान्छे होइन, चुप लाएर बस्नुहोस्, तपाईँ ठाउँमा बस्नु। हेर्नु, अस्ति पनि त्यसै भन्नुहुन्थ्यो तपाईँहरू, उसको नागरिकता कायम हुन्छ भन्नुहुन्थ्यो, सर्वोच्चले घाममा सुकायो नि। एकचोटि चेत्नुहोस् क्या तपाईँहरू, चेत्नुहोस्।
होइन, नागरिकता पुनःप्राप्ति गरिसकेको छ सबलजी, उहाँको वकिलहरूले भनिराख्नु भएको छ कुनै पनि हालतमा, उहाँका रविका वकिलले भन्नुभएको छ, रविका वकिलले भन्नुभएको छ होइन सबलजी?
ए छोडिदिउँ, होइन होइन, नागरिकता हो पुनर्प्राप्तिको। ए तपाईँ वाहियात कुरा नगर्नु न, तपाईँलाई मात्रै आउँछ क्वेसन गर्न, तपाईँलाई मात्रै क्वेसन गर्न आउँछ? एउटा क्यामेरा तेर्साउने पत्रकार हुन्छ?
होइन, अनि के देखाउनु पर्यो तपाईँलाई? के पत्रकार कार्ड देखाउनु पर्यो?
कार्ड सार्ड कहाँबाट ल्याउनु तपाईँले कार्ड?
तपाईँ यस्तो हावा यसरी तपाईँ सबलजी, तपाईँ आफ्नो हैसियत अर्थात् आफ्नो क्षेत्राधिकारभन्दा बाहिर जानुहुन्छ।
त्यस्ता कुरा होइन। मैले सुन्नु, मैले तपाईँलाई सुन्नु सुन्नु सुन्नु, तपाईँ आफ्नो ठाउँमा बस्नुहोस् है, तपाईँ ठाउँमा बस्नुहोस्।
तपाईँ आफ्नो उत्तर दिनुहोस्, के गर्नुहुन्छ, के गर्नुहुन्छ भन्नुहोस् ल, भन्नुहोस्।
तपाईँहरू पत्रकारहरूलाई के गर्नुपर्छ मलाई पनि थाहा छ, बुझ्नुभयो? ठुलो कुरा नगर्नुहोस्। तपाईँले मैले के भन्न खोजेको छु भने नागरिकता तपाईँको चाहिँ त्यागेको कुरा चाहिँ के हुन्छ भने पुनर्प्राप्तिसँग जोडिएको हुन्छ। रवि दाईले के गर्नुभयो, 15 गते जानुभयो, त्यो मान्यता पाएन, पूजाकै छैन, हावा गफ गर्ने।
18मा त्यागेको के हुन्छ त? मान्यता पाउँदैन?
रवि लामिछानेले नागरिकता त्यागेको निस्सा अहिलेसम्म अमेरिकाले दिएको छ, लु लिएर बोलाउनुहोस् त, यहाँ रवि लामिछाने छ त्यो छैन। अर्को उहाँले पैसा तिरेको रसिद उहाँसँग छ, सार्वजनिक गरेको छ, छैन। अमेरिकामा तपाईँको 3-2.5 वर्ष 3 वर्षको बच्चा छोडेर आएको मान्छे, अनि उहाँले ठुलो कुरा गर्ने, उहाँको श्रीमती र बच्चालाई अमेरिकाको सरकारले पालिरहेको छ। 18 वर्ष नपुगिकन तपाईँको बच्चा छोडेर आउन पाउँदैन अमेरिकाबाट, भागेर आएको भौडाको पक्षमा तपाईँ बोल्दैन।
होइन, मैले पक्षमा बोलेको होइन, उहाँको वकिलहरूले भनेको छ कुनै पनि कारवाही गर्न मिल्दैन।
उहाँका वकिलले पहिला पनि त्यसै भन्नुहुन्थ्यो, रवि दाईलाई बिगार्ने भनेका उहाँका वकिलहरू हो।
ए त्यसो भए रविका वकिल बौद्धिक छैनन् होइन?
हो ए छैन, देखिगयो नि त्यो त, त्यो देखियो नि। त्यसले गर्दाखेरि उहाँ
नेपालमा त्यसो भए एउटा विज्ञ मान्छे भनेको त्यही सफल मात्रै हो होइन?
मैले विज्ञ भनेको छैन, तर सत्य बोल्नुपर्छ नि।
सबै चिज जानेको सफल मात्रै होइन?
तपाईँले जानेर छ नि त, ऋषि धमला भन्दा ठुलो पत्रकार तपाईँ, ऋषि धमला भन्दा 12 भाइभन्दा पनि ठुलो तपाईँ हो, 12 भाइभन्दा पनि तपाईँ ठुलो हो।
मैले जानेको छैन, मैले तपाईँलाई जानेको छु भनेको छु। 12 भाइको साथ तपाईँलाई छ भन्ने सुनिएको छ
कसले गरेछ? तपाईँलाई चाहिँ साथ छ जस्तो लाग्छ, छानबिन गर्न नपरोस्।
होइन सफलजी?
सुन्नु, मैले तपाईँ उहाँको वकिलहरू नै होइन तिनीहरू, ल मुद्दा हाल्न जाउँ न त ल।
अब उहाँको वकिलहरूले भनेको के आधारमा त्रुटि भयो?
त्यस्ता हावा गफ गर्ने वकिल भएर सही सुझाव दिनुपर्छ नि। रवि दाईलाई सुन्नु, रवि दाईलाई थाहा भएन होला, तर उहाँले भनिदिनु पर्छ नि त।
ल के हो सही सुझाव भनिदिनुहोस्। ए दाईमा आउनुभयो होइन, अब बल्ल दाई भन्नुभयो नि त
होइन किन मैले दाईभन्दा पनि तपाईँलाई चाहिँ रिस उठ्ने, भाइभन्दा पनि रिस उठ्ने
होइन? तपाईँ मुद्दा हाल्ने मान्छेले अहिले पहिलोचोटि आयो नि त रवि दाई भनेर, कस्तो रिस्पेक्टेड शब्द।
होइन। मैले कहिले होइन, माया त छ नि यार, माया छैन, माया छैन।
अलि एकचोटि फेरि भन्नु त, एकचोटि सबलजी एकचोटि भन्नु न।
दाई भन्नु त के भयो त, माया त छ नि छैन, तर उहाँ कानुनी दायरामा आउनु पर्यो। त्यसले मैले तपाईँलाई के भने भने नागरिकता पुनः त्यागको कुरा पुनर्प्राप्तिसँग जोडिया हुन्छ। 15 गते उहाँ कहाँ जानुभयो? सिडिओ कार्यालयमा जानुभयो, उहाँले निस्सा भन्नुभयो, त्यो नक्कली निस्सा पेस गर्नुभयो। त्यसपछि त्यो दिन ए बाबा तपाईँलाई म भन्छु, अमेरिकाको एम्बेसी आइतबार बिदा हुन्छ यहाँ साथीहरू भनिदिनु, आइतबार अमेरिकी एम्बेसी खुल्छ?
निस्सा पनि नक्कली,
खुल्दैन हो।
सन्डे बिदा हुन्छ नेपालभन्दा बाहेक धेरै देशमा।
बन्द भएको बेलामा निस्सा कहाँबाट ल्यायो त रवि लामिछानेले? अमेरिकाको एम्बेसीले छाप नहानिकन कहाँबाट उहाँले डकुमेन्ट पेस गर्नुभयो? हावा गफ गर्ने। त्यही भएर तपाईँको चाहिँ उहाँले झुटो निस्सा बुझाएर तपाईँको नागरिकता लिनुभयो। त्यो लिएको माघ 15 गते हो, वैशाख 15 गते 3 महिना पुग्छ। त्योभन्दा अगाडि रवि लामिछाने उठ्न चुनावमा लड्न पाउनुहुन्न। उहाँ लड्ने बाथरुममा हो, केराको बोक्रामा चिप्लेर भुइँमा लड्ने हो, अनि राति सुत्ने बेलामा डङरङ्ग लड्ने हो, भोलिपल्ट बिहान 6-7 बजी ओछ्यानबाट उठ्ने हो।
अब चुनाव प्रचार भइरहेछ नि सबलजी, जुन रूपमा
अरू सम्भावना छैन। ल
सबलजी चुनाव प्रचार त भइरहेछ त भव्य तरिकाले,
मेरो गाउँमा एकजना भाइ छ क्या, ए दाइ बिहे गर्नु पर्यो भने केटीको टुङ्गो छैन, तपाईँको ससुराली घर पनि थाहा छैन, तयारी छैन, रत्याउली नाच्न थाल्यो क्या। रवि लामिछानेको चुनाव प्रचार प्रसार पनि त्यही हो।
र त्यसले नाच्यो त्यसो भए अर्थ छैन
हो, यो अर्थ छैन। प्लिज म भन्छु, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक विवाद छ, यो विषय एउटा सर्वोच्चमा पुगेको छैन होइन। अहिले तपाईँको चाहिँ निर्वाचन आयोगमा छ। साथीहरूले मिलाउनु किन गरिखान नदिने भनेर पार्टीको केही हाले होइन हामीले।
सबलजी। अलिकति अहिले
यहाँ सुन्नु न, त्यसले गर्दाखेरि रवि लामिछाने भन्दा बाहेक अरू मान्छे हुनुहुन्छ नि त, बेलैमा उहाँले चाहिँ अर्को उम्मेदवार उठाउनुहोस्, एक सिट भए पनि राख्नुहोस्, हामीलाई रिस राखेको छैन। भोलि त्यसको फाइदा काङ्ग्रेस एमाले लिन सक्लान् है।
होइन, त्यो त फाइदा भइरहेको छ सबलजी।
म सचेत
तपाईँ हिजोको दिनमा त्यत्रो पूर्णपाठ आएको धेरै दिन बितिसक्दा पनि चुपचाप लाग्नुभयो। जुन दिन उम्मेदवारी दर्ता गर्नुभयो त्यही दिन तपाईँले मुद्दा हाल्नुभयो। त्यसले त प्रत्यक्ष रूपमा तपाईँ ठुलो पार्टीलाई सघाउँदै हुनुहुन्छ भन्ने त देखियो नि त, आम जनताले बुझिहाल्यो नि, त्यो त तपाईँले लुकाउनै पर्दैन।
ए होइन होइन, चैतको 6 गते महाधिवक्ता कार्यालयले सफाइ दियो, त्यसपछि हामी रिटमा आएको हो नि त। त्यो त उनीहरूको षड्यन्त्र हो नि। रवि लामिछाने
महान्यायाधिवक्ताले सफाइ दिएको पनि धेरै दिनपछि हाल्नुभयो तपाईँले क्लिन चिट।
अध्ययन गर्नु पर्यो, फाइल माग्नु पर्यो, सबै गर्नु पर्यो, फाइल नदिने हेर्नुहोस् हो
ए त्यसो भए अध्ययन गर्दा गर्दै ठ्याक्कै चुनाव दर्ता अर्थात् मनोनयन दर्ताकै दिन पर्यो।
सम्यक हो यो, सम्यक।
समय गयो, ठुलो पार्टीलाई सघाउन खोजेको होइन नि तपाईँले।
मैले के पाउनु छ र सघाउनु भने यी देशद्रोहीहरू होइनन् सबै। काङ्ग्रेस एमाले माओवादी गए गुज्रे भने रवि लामिछाने आएको होइन, उहाँ आफै चाहिँ खुट्टा ढोक्दै लम्पसार पर्दै हिँड्ने अनि ठुलो कुरा गर्ने।
अब के हुन्छ त?
ती काङ्ग्रेस एमाले माओवादी सकिएको पार्टी काम नलाग्ने भने होइन हिजो।
अनि रवि लामिछाने पनि त्यही चाहिँ सत्तासँग तपाईँको चाहिँ नागरिकता के अरे पासपोर्टको मुद्दा चाहिँ साटफेर गर्ने सौदाबाजी गरे होइन रवि लामिछानेले। यो कुरा रवि लामिछानेलाई नसोध्ने तपाईँहरू जस्तै व्यक्ति र त्यस्तै समर्थकको कारण
आक्रोशित छन्। तपाईँले चाहिँ चुनावको टाइममा आएर यो किसिमको उ गर्नुभयो भनेर तपाईँप्रति एकदम आक्रोशित छन्। उहाँहरूलाई के भन्नुहुन्छ त?
होइन। दुईटा नागरिकता बोक्ने रवि लामिछाने, दुईटा पासपोर्ट बोक्ने रवि लामिछाने, अनि युवराज सफललाई गाली गर्ने। कानुन पढ्नु न, उहाँलाई बेकारमा गाली गर्नुभएको छ।
त्यसो भए रविका समर्थकहरू कानुन नपढेका होइन सबै?
कानुन नपढेको, 100%।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
नमस्कार।
त्यो हातमा के छ चिट?
यो आजको त्यो आदेश हो।
ए हस्, धन्यवाद।
नमस्कार।